नमस्कार, आज म हजुरहरूमा एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरेर यसको चाहिँ उपचार गर्नुहोस्। यसलाई राम्रोसँग निहालेर हेर्नुहोस्, दोहोऱ्याइतेह्राइ हेर्नुहोस् नबुझेमा, किनभने हाम्रो शरीरको अति महत्त्वपूर्ण अङ्ग भनेको मुटु हो। मुटुको धड्कन कस्तो हुन्छ भने अलिकति दुई पाइला हिँड्दा पनि मुटु ढुक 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 गर्ने, अलिकति डरलाग्दो कुरो सुन्दा पनि मुटु ढुक ढुक गर्ने, खुसीकै कुरा सुन्दा पनि मुटु ढुक ढुक गर्ने। यो अहिले देखा पर्नु भनेको यस्तै हुँदै जाँदाखेरि हामीलाई एकदम यसले घातक गर्छ। भोलि गएर चाहिँ हार्ट एट्याकको समस्या पनि निम्तिन सक्छ। मुटु जस्तो अभिन्न आफ्नो जुन मूल अङ्ग रक्त सञ्चारलाई यसले अलिकति मात्रै गडबडी भयो भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले मुटु हल्लिने, मुटु डराउने, डर लाग्ने जस्तो हुने, मुटु हल्लिने, यसको लागि भनेर चाहिँ मैले आज एउटा हजुरहरूमाझ औषधि बताउन गइरहेको छु। सुन्नुहोस् राम्रोसँग र हजुरहरूले पनि यो उपचार गर्नुहोस्, निरोगी बन्नुहोस्, खुसी हुनुहोस् भनेर म हजुरहरूलाई यो औषधि बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् र यसको चाहिँ मैले भने बमोजिम गरेर यसको उपचार लिनुहोस्। सर्वप्रथम कुश, कुश भनेपछि हरेक कार्यमा कुश नै नभइकन हुँदैन। सर्वप्रथम पहिल्यै हाम्रा गुरुहरूले कुश माग्नुहुन्छ, त्यो पवित्र पनि हो। त्यसकारण कुश, कुश आसन भन्छन्। कुशको आसनमै बस्दा त कति लाभ हुन्छ भने अब यो कुशकै ढड्याउने पानीमा, सफा पानीमा कुशलाई बेलुका भिजाइदिने। अझ हामीले सबैजनालाई पानी खाँदाखेरि फिल्टर छ, त्यो पानी हामी खान्छौँ भने कुशको 3टा टुकुरा फिल्टरमा राखिदिनुहोस्, त्यो पानी सबैले खाउँ। त्यो पानी खाँदा पनि हामी सबै निरोगी हुन सक्छौँ। हामीलाई हरेक रोग लाग्नबाट त्यसले बचाउँछ भने मुटुको रोगलाई त्यसले पनि काम गर्छ। रोग नलागेकालाई यो औषधि, यो रोग नलागोस्, मुटु कमजोर नहोस् भन्नको लागि फिल्टरमा 3टा टुक्रा कुश राखेर सदाबहार त्यो पानी खाने गरौँ हामी सबैले। त्यसो गर्दाखेरि मुटु सम्बन्धित रोग लाग्दैन नलागेकालाई। जब लागिसकेको छ, मुटु हल्लन्छ, डर लाग्छ भने चाहिँ त्यसको लागि के गरौँ भन्दाखेरि त्यो कुश ढड्याउँ अघिल्लो दिनै, अझै बिहान बेलुकै ढडाइदिएपछि भोलि बिहान उठेर त्यसलाई एकदम लेप पारेर पिँधौँ र एक गिलास पानीमा त्यो पिँधेको कुश र त्यसमा फिटौँ, गिलासमा राखेर फिटौँ। फिटेपछि चिया छान्नेले त्यसलाई छानेर त्यो एक गिलास बनाएको कुश पानी बिहान बेलुका गरी खान सक्नुहुन्छ। आधी आधी गिलास एक दिनलाई एक टाइम बनाउनुहोस्। बिहान बनाउनुहोस्, आधी गिलास खानुहोस्, फेरि बेलुका पनि खानुहोस्, बेलुका फेरि ढडाएर राखिदिनुहोस् अलिकति कुश, त्यो भोलि बिहान फेरि पिँधेर लेप बनाएर पिँध्ने र अनि त्यो चिया छान्नेले छानेर त्यस्तो हिसाबले 15 दिन खाएर हेर्नुहोस्, कम कतिको महसुस हुन्छ आफूलाई। अब यो आयुर्वेदिक हो, आज खाएर भोलि नै अहिले भर्खर मेडिसिन खाए जस्तो एक गोली खाने बित्तिकै कम भयो क्यारे जस्तो हामीलाई लाग्ने त यो नहुन सक्छ। यो खानुपर्नेमा खास एक महिना हो, 15 दिन खाँदैखेरिमा केही थाहा चाहिँ यसले हुन्छ। एक नम्बरमा कुश नै हो, नलागेकालाई लाग्न नदिनलाई चाहिँ हाम्रो पानी खाने भाँडामा जारको पानी खानुहुन्छ, जारमै राख्नुहुन्छ भने त्यहीँ राख्नुहोस्, होइन फिल्टरमा राखेर खानुहुन्छ फिल्टरमा राखिदिनुहोस् 3टा टुक्रा कुश। त्यो खाँदाखेरि हामी निरोगी हुन सक्छौँ। तर अब लागि त सको, मुटु कमजोर भए जस्तो फिल हुन्छ, मुटु हल्लन्छ भने कुशको लेप बनाएर यो हिसाबले।
एक महिना खानुस् नबिराइकन, यसले ठिक हुन्छ। र दोस्रो नम्बरमा गएर फेरि के छ भन्दाखेरि बरको कमौलो पात ल्याएर राम्रो सफा पानीले धोई पखाली गरेर अब त्यसको जुस बनाउनु पर्यो। कसरी बनाउने जुस त्यो चाहिँ हजुरहरूमा भर पर्छ। कुटेरै पिँधेरै लेप बनाउने कि मिक्सचर छैन भने, मिक्सचर छ भने एक गिलास बराबर चिया गिलासको एक गिलास बराबर पानीमा त्यो बरको पात लेप बनाउनुहोस्, जुस, त्यसको जुस बनोस्। त्यो जुसमा मिश्री मिलाउनुहोस्, पिँधेको मिश्री 2 चम्चा जति। त्यो हिसाबले त्यो पनि 15 दिन खाइदिनुहोस्। यदि यो कुशको हेर्नुहोस्, कुशले भएन, यदि निकै ठ्याक्कै भएन भने त्यो गर्नुहोस्। यो दुई थरीमा कुन सम्भव हुन्छ आफूलाई? अब के चाहिँ बरको पात लिएर आएर लेप बनाएर खान सकिन्छ कि कुशकै जुस बनाएर खान सकिन्छ कि बरको पातको सकिन्छ? अब कुन ठाउँमा हुनुहुन्छ, के चिज पाइन्छ, रोग त जुन ठाउँमा बस्नेलाई पनि लाग्छ। आफूलाई सम्भव के खाँदाखेरि कुन चाहिँ चिज तपाईहरूलाई सम्भव हुन्छ भनेर सोचेर अब बरको वृक्ष नजिक छ त्यहाँबाट त्यो लिएर आएर त्यही जुस बनाएर खाउँ न त मिश्री मिलाएर भन्दा पनि हुन्छ, कुशकै लेप बनाएर खान्छु भने नि हुन्छ। सक्नुहुन्छ भने यो ऊ होइन, जस तसले पानी खाने भाँडामा कुश राख्नुहोस्। खाने पानी राख्ने भाँडामा 3टा टुक्रा कुश राखिदिनुहोस्। त्यो पानी सबैले खाउँ। सबैले खाँदाखेरि त्यो पानीले हामीलाई मुटु सम्बन्धित रोग लाग्न दिँदैन, नलागेकालाई है। यो मैले फेरि बारम्बार भन्छु, लागिसकेकालाई चाहिँ औषधि नै खानुपर्छ। त्यसमा पनि एक नम्बरमा पर्छ कुशको लेप बनाएर पानीमा फिटेर त्यो छान्नीले छानेर खानुहोस्। त्यो नपाउने ठाउँकाको लागि चाहिँ मैले भन्न खोजेको हुँ, बरको पातको जुस बनाउनुहोस्। सबैको घरमा पनि नहुन नि सक्छ, कोही ठाउँमा आफू कामका लागि अथवा बाहिर गइएको छ, कतै टाढा छौँ भने कुश नहुन सक्छ नि त, बर त जहाँसुकै हुन्छ। त्यो बेलाको लागि बरको पातले काम गर्छ। बरको पातको जुस बनाएर खानुहोस्। यो दुई चिजमा एक चिज जे गर्न सक्नुहुन्छ मुटुको लागि साह्रै फाइदाजनक छ। र अर्को कुरा लाग्न नदिनलाई मैले अघि पनि भने, म फेरि पनि भन्छु, खाने पानीमा कुशको टुक्रा राखेर त्यो पानी खाने गर्नुहोस्। त्यसकारण मुटु सम्बन्धित रोगै लाग्दैन। रोग नलाग्नु राम्रो कुरा हो। हामीलाई हाम्रो शरीरमा रोग लागेपछि त्योभन्दा पिर हामीलाई केही हुँदैन। सम्पत्ति भन्नु हाम्रो शरीर हो। शरीर बलियो भयो भने, रोग लागेन भने हामी एकदम, त्यसकारण रोग लाग्न नदिनको लागि त्यो रोग नलागोस् भनेर त्यसो गरी खानेपानीमा कुश राखेर खानुहोस्। र लागिसकेकालाई मैले भने कुश पिँधेर मजासँग छान्नीमा छानेर एक गिलास पानीमा खाइदिनुहोस्। कुश पानी त्यसरी 15 दिन खाँदै थाहा हुन्छ। एक महिना सक्नुहुन्छ भने एक महिना खाइदिनुहोस्, टक्रक्कै मुटु हल्लिने रोग बिसोक हुन्छ। र त्यो नपाउने ठाउँ कतै भयो भने सजिलो आफूलाई जुन हुन्छ त्यो गर्नको लागि मैले बरको पात बताइरहेछु। त्यो खानुभए पनि हुन्छ, त्यो नि एक महिनै खानुहोस्। बरको पातले पनि साह्रै राम्रो गर्छ, औषधि हुन्छ त्यो। एक महिना खानुहोस्। एक गिलास पानीमा सानो पात छ साह्रै भने दुईटा लिनुहोस्, अलि ठुलै पात छ भने एउटा पात भए पुग्छ एक टाइमलाई। त्यो बरको पात पनि एउटा पातको एक गिलास बनाएपछि दुई टाइम गरी खानुहोस्। खाना अगाडि खानुहोस् या पछाडि खानुहोस्, यही बेला भन्ने छैन।
कुशको पनि त्यो बनाएको जुस जुन टाइम आफूलाई भनौँ न, जुन टाइम चाहिँ आफूलाई चाहिँ चान्स हुन्छ नि फुर्सद, त्यो टाइम बनाएर खान्छु भनेपछि हुन्छ। त्यो यही टाइममा खानुपर्छ या खाली पेट या भरे पेट भन्ने हुँदैन। आफूलाई बखत कुन बेला चाहिँ मौका मिल्छ त्यो बेला बनाएर खान सक्नुहुन्छ। यो पनि त्यही हो, बरको पात पनि दुई टाइम चाहिँ खानुहोस्, बिहान बेलुका भनिन्छ। अब दुई टाइम खाने औषधिलाई बिहान बनाएपछि एक टाइम खाइहाल्ने, त्यही गिलासको आधा राखेर भरे पनि खाने, यसो गर्नुहोस्। यसो गर्दाखेरि हजुरहरूलाई लागिसकेको रोग यसले निको हुन्छ। र रोग मलाई त लागेको छैन, हामीलाई यो चाहिएको होइन नभन्ठान्नुहोस्, यो सेयर गर्नुहोस् आफ्ना आफन्त साथीभाइ कसैलाई यसको आवश्यक हुन्छ, यो औषधिको भइराखेको हुनसक्छ। मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीभाइ माझ पुर्याउनुहोस् भनेर मैले जानेको हजुरहरूलाई सजिलो होस् भनेर सबैको लागि राम्रो होस् भन्ने चाहनाले मैले बताएको छु। यति भन्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।